नमस्कार, म टिकेन्द्र खाती फेरि पनि हजुर समक्ष एउटा सानो कविता लिएर आएको छु, जुन यसभन्दा अगाडि मैले कोरोना मैले नै भन्दा भन्दै मेरो मनमा बास जमायो कोरोना भन्ने कविता लिएर आएको थिएँ, जुन हजुरहरूले एकदमै मन पराउनु भयो, सेयर गर्नुभयो, रिस्पोन्स दिनुभयो। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै विशेष गरी त मलाई कल गरेर फेरि टिकेन्द्र कविता चाहियो भन्ने साथीहरूलाई म एकदमै सम्झेको छु भन्दै उहाँहरूले फेरि कविता हेर्नुभएको भए एकदमै तपाईँहरूलाई मेरो मनमुटुबाट धन्यवाद दिन चाहन्छु पनि भन्न चाहन्छु। र आज पनि मैले एउटा समसामयिक विषयमा कविता लिएर आएको छु, जसको शीर्षक रहेको छ आमा। आमा र कोरोनाको बिचमा अहिले कस्तो अवस्था होला, मैले मेरो कविताबाट प्रस्ट्याउन चाहेको छु। अब बाँकी अंश स्वीकार्नुहोस् मेरो कविता। आमा, तपाईलाई छोडेर सहर जानेहरू, तपाईलाई छोडेर श्रीमतीसँगै विदेश जानेहरू, आमा आज लुखुर लुखुर गर्दै हजुरकै आँगनमा आउनुभएका छन्। आमा, के हजुर खुसी हुनुहुन्छ र? खुसी हुनुभएको भए हजुरको आँखाबाट कस्तो आँसु झरेको आमा खुसीको? आमा, कोदोको रोटी छिछि भन्नेहरू, मकैको रोटी खान्न भन्दै चिच्याउनेहरू हजुरका नाति नातिनालाई कोखीमा च्यापेर आएका छन् आमा। आमा, के हजुरलाई फेरि पनि जात्रो घुमाएर हजुरका छोराछोरीलाई मकैको रोटी खुवाउन रहर छ आमा? आमा, जाँदाखेरि हामी त यस्तो पाखे गाउँमा कहिले पनि आउँदिन भन्नेहरू, गाईबस्तुको गोबर सोर्दा छिछि भन्दै 10 चोटि साबुन पानीले हात धुनेहरू, आमा काँधमा ठुला ठुला सोफा सेट, जिउभरि महँगो लुगा लगाएर आएका छन् आमा। आमा, के हजुर उहाँलाई फेरि पनि गाईबस्तुको गोबर सोर्न लगाउनुहुन्छ र? आमा, जाने बेलामा तपाईलाई ढोग नदिई जानेहरू, 10-10 वर्षसम्म तपाईलाई एक कल फोन गर्न नसक्नेहरू, आज विदेशबाट आउँदा हजुरको लागि कोसेली लिएर आएका छन् आमा। आमा, त्यही भएर हो हजुरको अनुहारमा वर्षौँदेखि आजभोलि चमक छाइरहेको छ। आमा, के हजुर उहाँको कोसेली खानुहुन्छ र? आमा, तपाईलाई छोडेर सहर जानेहरू, आमा तपाईलाई छोडेर श्रीमतीसँगै विदेश जानेहरू, आमा काँधमा ठुला ठुला सोफा सेट अनि हजुरको लागि कोसेली लिएर आएका छन्। के हजुर उहाँको कोसेली खानुहुन्छ र आमा? हस्त, मेरो कविता सिद्धियो भन्नुपर्छ। कस्तो लाग्यो मेरो कविता? फेरि पनि माया गर्न चाहिँ नभुल्नुहोला र सेयर र रिस्पोन्स भने प्राय दिनुहोला भन्दै र विशेष गरी त सम्पूर्ण मेरा फेसबुक साथीहरूलाई नयाँ वर्षको अग्रिम शुभकामना छ। हजुरको ओठमा हाँसो मुस्कान छाओस् पनि भन्न चाहन्छु। साथै सरकारले गरेको लकडाउनको पूर्ण पालना गर्नुहोला। नयाँ वर्ष हामीले एकदमै हाँसी खुसी मनाउन नपाए पनि मेसेन्जरबाट हामी सम्झिन सक्छौँ र रमाइलोका साथ कुराहरू पनि गर्न सक्छौँ भन्ने पनि जनाउँछु। र एकदमै अग्रिम शुभकामना छ सम्पूर्ण मेरा फेसबुक साथीहरूलाई र जसले मेरो कविता हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ ती सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र कोरोनाले गर्दा एकदमै त्रासपूर्ण जीवन जिउनु परेको छ हामीहरूले र तपाईँहरूले, र यसको लागि एकदमै सम्झना छ र लकडाउनलाई पालना गर्नुहोला र अनावश्यक कुरामा बाहिर ननिस्कनुहोला र नयाँ वर्षको अवसरमा घुमघाम त हुँदैन, त्यही पनि रमाइलोका साथ रुममै मनाउनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।